पराजय भोग्नु परेको छ। चुनावमा हारजित हुन्छ, तर यसपटकको चुनावको परिणाम हाम्रो निमित्त अत्यन्तै निराशाजनक र अनपेक्षित रहेको छ। यहाँ पार्टीका साथीहरू हुनुहुन्छ, पार्टीका देशभरिका साथीहरूको अथक प्रयास र मेहनतका बावजुद हामीले यो निराशाजनक जुन पराजय भोग्नु परेको छ, यसको निमित्त पार्टीको अध्यक्षको नाताले सम्पूर्ण नैतिक जिम्मेवारी मेरो हो भन्ने मैले ठानेको छु। र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने बारेमा हामी निश्चय पनि गम्भीरताका साथ विचार गर्नेछौँ। जहाँसम्म राप्रपाको प्रश्न छ, यो चुनावका पराजयका बावजुद राष्ट्रिय प्रजातन्त्र पार्टी देशको एक सशक्त राजनैतिक दलका रूपमा नेपालको राष्ट्रिय राजनीतिमा रहनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना एउटा विशिष्ट परिस्थितिमा भएको छ। पार्टी स्थापना कालदेखि हामीले अलग पहिचान र सुस्पष्ट विचार कायम राखेर एउटा राष्ट्रवादी पार्टीका रूपमा आफूलाई स्थापित गराइसकेका छौँ। त्यसर्थ यो चुनावको परिणामले मात्र राप्रपाको औचित्य, आवश्यकता र महत्त्वलाई समाप्त पार्न सक्दैन र समाप्त हुँदैन भन्ने कुरा म दृढताका साथ व्यक्त गर्न चाहन्छु। चुनावमा जस्तो सुकै परिणाम आए तापनि हामीले प्रजातान्त्रिक आदर्श अनुरूप जनताको आदेशलाई शिरोधार्य गरेका छौँ। राप्रपालाई मत दिनुहुने सम्पूर्ण नेपाली मतदाताहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। जस्तो सुकै परिणाम आए तापनि रात दिन नभनिकन खट्ने पार्टीका स्वाभिमानी कार्यकर्ताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै यो चुनावमा हामीसँग सहकार्य गर्ने सबै राजनीतिक दलहरूलाई म पार्टीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। यो चुनावमा सबैभन्दा ठुलो पार्टी बन्ने श्रेय प्राप्त गरेकोमा नेकपा एमालेलाई म बधाई समेत ज्ञापन गर्न चाहन्छु। यो चुनाव सम्पन्न भएपछि अब देशमा शान्ति र स्थायित्व कायम हुन्छ र अब देश आर्थिक विकास र समृद्धिको दिशातर्फ उन्मुख हुन्छ भन्ने आम जनताको विश्वास रहेको छ। राप्रपा संसदमा होस् वा सडकमा स्वाभाविक रूपले एउटा जिम्मेवार प्रतिपक्षको रूपमा रहनेछ। चुनावमा पराजयका विभिन्न कारणहरू छन्। यसको गम्भीर अध्ययन र अनुसन्धान हामीले अवश्य गर्ने नै छौँ। समय काल परिस्थितिलाई दृष्टिगत गर्दै जनताको भावनालाई सम्मान गर्दै हाम्रो वैचारिक पक्ष, हाम्रो कार्यशैली र हाम्रो सङ्गठनात्मक पक्षमा पनि आमूल सुधारको आवश्यकता छ। त्यसतर्फ हामी आगामी दिनमा ध्यान दिने नै छौँ। म पार्टीका कार्यकर्ता साथीहरूलाई यो पराजयको दुखद घडीमा कति पनि विचलित नभइकन पार्टीको आदर्श र मान्यताप्रति प्रतिबद्ध रहँदै एकता कायम गर्नको निमित्त आह्वान गर्न चाहन्छु। झापा जिल्लामा आज आउनुको मेरो दुईवटा कारणहरू, एउटा म पार्टीका महामन्त्री भाइ राजेन्द्र लिङ्गदेनलाई झापा जिल्लामै उपस्थित भएर तपाईहरूकै माझमा बधाई दिन चाहन्थे र दोस्रो कारण तपाईहरू बुझ्न सक्नुहुन्छ कि पार्टीको निमित्त यो अत्यन्तै चुनौतीपूर्ण घडी छ। व्यक्तिगत रूपमा मेरो हारलाई मैले त्यति धेरै महत्त्व दिएको छैन। म धेरै पटक यसअघि पनि चुनाव हारेको छु। त्यो हारले मलाई कति पनि विचलित बनाउँदैन। तर यो चुनावमा हामीले समानुपातिकमा पनि अपेक्षा गरेको मत पाउन सकेनौँ। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेर हिँडेको पार्टीले 3% मत पनि प्राप्त गर्न सकेन। हामीले जनताको यो आदेशलाई शिरोधार्य गर्दै किन जनताले भोट हालेनन् यसको खोजी गर्नु आवश्यक छ। हाम्रो सिद्धान्तलाई जनताले मन नपराएका हुन् वा हाम्रो कार्यशैलीलाई मन नपराएका हुन्। जे जस्तो भए तापनि जनताले हामीलाई भोट दिएन। यो वास्तविकता मेरो निमित्त अत्यन्तै पीडादायक भएको छ। जुन पृष्ठभूमिमा राप्रपाको स्थापना भएको, म अहिले पनि राप्रपाले अवलम्बन गरेको सिद्धान्त, नीति र विचारको महत्त्व र आवश्यकतालाई त्यत्तिकै टड्कारो देखिराखेको छु। झन्झन बढी आवश्यक भएको म देख्दैछु। हामीले 62-63 को आन्दोलनपछि जुन पृष्ठभूमिमा पार्टी स्थापना गरेका थियौँ, जुन अवस्थामा देश पुग्छ भन्ने हामीहरू विश्लेषण रहेको थियो, त्यो अहिले सत्य साबित भइरहेको अवस्थामा हामीले अवलम्बन गरेको सिद्धान्त र विचारको महत्त्व अझ बढी टड्कारो छ भन्ने मलाई लागिराखेको छ। तर अर्कोतर्फ जनताले हामीलाई मत दिएन। या त जनताले हाम्रो विचार र नीतिलाई अस्वीकार गरे या हामीले आफ्नो विचार र नीतिका बारेमा जनतालाई ठिक ढङ्गबाट बुझाउन सकेनौँ वा हाम्रो कार्यशैली र व्यवहार जनतालाई चित्त बुझेन। यसका बारेमा आगामी दिनमा हामीले गम्भीर छलफल गरेर पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउनु पर्ने आवश्यकता छ। राप्रपाको औचित्य र महत्त्वलाई स्थापित गर्नको निमित्त अहिलेकै ढङ्गबाट काम गरेर हामी लक्ष्यमा पुग्न सक्दैनौँ। यसमा आमूल सुधारको आवश्यकता रहेको छ। र यही चिन्ताका बीचमा, नैतिक जिम्मेवारीको बोधको बीचमा, पीडाकै बोध अवस्थामा म सबभन्दा पहिले झापा आउनुको अर्को दोस्रो कारण, जहिले पनि झापाले हामीलाई, पार्टीलाई र व्यक्तिगत रूपमा मलाई नयाँ ऊर्जा, आत्मविश्वास र प्रोत्साहन दिएको छ। त्यसैको आज फेरि त्यही घडीमा हामी उभिएका छौँ।
त्यसैको खोजीमा म तपाईहरूको माझमा आएको। तपाईहरूको उत्साह देख्दा, नवनिर्वाचित मान्य महामन्त्रीले जुन भावविभोर भएर व्यक्त गर्नुभएका विचारहरू, सहमहामन्त्री राम थापाले व्यक्त गर्नुभएका विचारहरू र यहाँ नबोलेर पनि पार्टीका केन्द्रीय र विभिन्न तहका साथीहरूको अनुहारमा देखिएको भावनाले हामीलाई फेरि पनि प्रोत्साहन प्राप्त गरेको छ। म त्यसका निमित्त तपाईहरूप्रति फेरि पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। समानुपातिकमा झापा जिल्लाबाट पनि हामीले अपेक्षा गरे अनुसारको भोट प्राप्त हुन सके, त्यसका विभिन्न कारणहरू छन्, तर पनि तपाईहरूले सम्मानजनक मत प्राप्त गर्नुभएको छ। त्यसका निमित्त म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु र कानुन बमोजिम हामीले एउटै मात्र सिट पायो भने पनि त्यो झापा जिल्लालाई प्राप्त हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। प्रदेश सभामा सम्भवतः हामीले बढीमा दुई नभई एउटा पाउन सक्ने सम्भावना छ। त्यसको पहिलो हकदार झापा जिल्ला हुनेछ भन्ने पनि विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र अन्तमा फेरि एकपटक नवनिर्वाचित मान्य सदस्यज्यू, झापा जिल्ला कार्य समितिका साथीहरू, झापा जिल्लाका अध्यक्ष लगायत विभिन्न तहका साथीहरू सबैलाई बधाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद श्रद्धेय अध्यक्षज्यू। साथीहरू, एउटा महत्त्वपूर्ण प्रस्ताव म यहाँ।